स्वागत छ यहाँहरूलाई। हामी चौथो हप्तामा छौँ। यो बप्तिस विश्वासको स्वीकार 1689 को कुराकानी गर्दै पहिले दुईवटा हप्तामा हामीले अलिकति परिचयात्मक कुराहरू हेरेका थियौँ भने गएको हप्ता तेस्रो हप्तामा चाहिँ हामीले 1689 को अध्याय 1 देखि अध्याय 6 सम्म को रूपरेखालाई हामीले हेरेका थियौँ। हामीले पवित्र शास्त्र बाइबलबाट सुरु गऱ्यौँ। पहिलो अध्यायमा पवित्र शास्त्र बाइबलको बारेमा स्वीकार उल्लेख छ। दोस्रोमा चाहिँ परमेश्वरको बारेमा र पवित्र त्रिएकत्वको बारेमा कुरा गरिएको थियो भने तेस्रोमा परमेश्वरको आदेशहरूको बारेमा, चौथोमा सृष्टिको बारेमा, पाँचौँमा परमेश्वरको प्रबन्धको बारेमा र छैटौँमा चाहिँ मानिसको पतनको बारेमा हामीले हेरेका थियौँ। अब मानिसको पतनको बारेमा हेरिसके पछाडि त्यो चाहिँ अब ब्याड न्युज भयो, त्यो चाहिँ खराब समाचार हो। तर हामीलाई थाहा छ बाइबलीय सुसमाचारमा केवल मानिसको इतिहास छ, मानिसको अवस्था चाहिँ केवल पतन भएकै अवस्थामा छैन, तर परमेश्वरले चाहिँ उहाँको अनुग्रही प्रबन्ध राखिदिनु भएको छ उद्धारको निम्ति। र यो बप्तिस विश्वासको स्वीकार 1689 सातौँ अध्यायमा चाहिँ करारको बारेमा कुरा गर्छ, जुन चाहिँ परमेश्वरको करार हो र यो उद्धारसँग सम्बन्धित छ। आज अध्याय 7बाट अध्याय 20 सम्मको रूपरेखा हामी हेर्छौँ। यो छोटो समयमा एकदमै विस्तृत रूपमा कुराकानी गर्न त असम्भव प्राय छ। प्रभुको अनुग्रह भयो भने भविष्यमा यो बप्तिस विश्वासको स्वीकार 1689 को अझ विस्तृत अध्ययन त गर्न सकिएला भविष्यमा। अहिले चाहिँ हामी अध्याय 7मा छौँ र 7 अध्यायबाट 20 अध्यायसम्म चाहिँ लगभग यसको रूपरेखा के लेखिएको छ, यसमा के स्वीकार गरिएको छ, त्यसको प्रत्येक प्याराग्राफहरू नै हेर्न सम्भव नहोला, तर मुख्य रूपमा यी प्याराग्राफहरूले पनि यी अनुच्छेदहरूले के कुरा बताउँछ भन्ने हाइलाइट गर्ने मेरो प्रयास रहनेछ। सो तपाईँको हातमा भएको यो 1689 लाई तपाईँले अगाडि राख्नुभयो र सातौँ अध्याय तपाईँले पल्टाउनु भयो भने केही सजिलो हुनेछ। पृष्ठ सङ्ख्या 12मा होला, पृष्ठ सङ्ख्या 12मा 12देखि उसो हामी अध्याय 20सम्म नै हेर्नेछौँ लगभग। यसो विचार गर्दै गर्दाखेरि दुई भाग गरेको भए पनि हुन्थ्यो कि जस्तो लागिरहेको थियो, तर सोच्दै गर्दाखेरि चाहिँ आखिर दुई भाग नै गरे तापनि त एकदमै विस्तृत रूपमा त हामीले हेर्न सक्ने होइन। त्यस कारणले गर्दाखेरि यो भागलाई एकैचोटि नै सिध्याउन आज भन्ने चाहिँ मैले सोचेको छु। सो अध्याय 7बाट 20सम्मको ओभरभ्यू, यसको रूपरेखा आज हामी हेर्नेछौँ। सातौँ अध्यायमा परमेश्वरको करारीय प्रबन्धको बारेमा उल्लेख गरिएको छ। यो करारीय प्रबन्ध चाहिँ करार के हो भन्ने कुरादेखि, करारको ईश्वरशास्त्रदेखि परमेश्वरले यो करार सृष्टिको इतिहासबाट कसरी अनफोल्ड गर्दै ल्याउनु भएको छ, कसरी त्यो नयाँ करारमा ख्रिस्ट येशूद्वारा लागू गरिएको छ, यी यावत कुराहरू चाहिँ यो भित्र पर्दछ। सातौँ अध्यायले परमेश्वरको करारको बारेमा बताउँदछ। यो करारको ईश्वरशास्त्र चाहिँ करार आफैमा परमेश्वरको एउटा स्वैच्छिक कृपाको काम हो। यो उहाँले आफ्नो कृपा आफ्ना मानिसहरूमा प्रकट गर्नुभएको छ। हुन त मानिसको पतन भइसके पछाडि जब पवित्र परमेश्वरसँग पापी मानिसको सम्बन्ध सिद्धियो, भत्कियो, त्यस उसो अब मानिसलाई फेरि परमेश्वरसँग ल्याउनको निम्ति चाहिँ यो पहल कदमी परमेश्वर आफैले लिनुपर्ने थियो। यसैको निम्ति परमेश्वरले चाहिँ आफ्नो करारद्वारा आफ्ना मानिसहरूसँग उहाँले सम्बन्ध राख्नुभएको छ। करारको ईश्वरशास्त्र परमेश्वरको स्वैच्छिक कृपाको आवश्यकता के कारणले गर्दाखेरि पर्यो भन्दै गर्दाखेरि चाहिँ किनभने मानिस पापमा पतन भएको छ, मानिस अब परमेश्वर कहाँ आउन सक्दैन। यसै कारणले गर्दाखेरि चाहिँ परमेश्वरले यो काम करारको माध्यमद्वारा व्यक्त गर्नुभएको छ। सो पहिलो अनुच्छेदले त्यही कुरा बताउँदछ। परमेश्वर र मानिस प्राणी बिचको दूरी यति ठुलो छ कि विवेकशील प्राणीहरू आफ्ना सृष्टिकर्ता भनी उहाँप्रति आज्ञाकारी हुनुपर्ने भए तापनि परमेश्वरको तर्फबाट कुनै स्वैच्छिक कृपा नआएको भए तिनीहरूले जीवनको उपहार कहिल्यै पनि प्राप्त गर्न सक्दैनथे, जुन कृपा करारको माध्यमद्वारा व्यक्त गर्न उहाँलाई खुसी लागेको छ। सो करारद्वारा आफ्नो कृपा व्यक्त गर्न यो परमेश्वरको आफ्नो खुसीको कुरा हो। उहाँले त्यो आफूले चाहनु भएको हो। उहाँ कुनै कारणले गर्दाखेरि बाध्य वा कर कापमा हुनुहुन्न थियो। यदि उहाँले यसो नगर्नु भएको भए तापनि त्यसले उहाँको आफ्नो महिमामा कति पनि त्यसले फरक पार्ने थिएन। तर पनि परमेश्वरले आफ्ना मानिसहरूलाई चाहिँ बचाउनको निम्ति करारको माध्यमद्वारा उहाँले व्यक्त गर्नुभएको छ। जो के भयो भन्दै गर्दाखेरि चाहिँ सृष्टिसँगै परमेश्वरले आदमसँग बाँध्नु भएको करार चाहिँ त्यो काम को आधारमा त्यो करार थियो। त्यसलाई हामी कभनेन्ट अफ वर्क भन्छौँ, कामको करार। तर त्यो करार जब मानिसले पुरा गर्न सकेन, त्यो करार जब मानिसले भङ्ग गर्यो, त्यसपछि परमेश्वरले जुन आफ्ना करारहरू क्रमशः उद्धारको इतिहासमा प्रकाश पार्दै ल्याउनु भएको छ, ती करारहरू चाहिँ अनुग्रहका करारहरू हामी देख्दछौँ। कामको करार मानिसले भङ्ग गरेको छ, त्यो भङ्ग पापको कारणले पतनसँगै र परमप्रभुले मानिसको उद्धारको निम्ति करार बाँध्नु भएको हामी पाउँदछौँ। दोस्रो अनुच्छेदमा चाहिँ अनुग्रहको करार बाँध्न परमप्रभुलाई खुसी लाग्यो, जसमा उहाँले येशू ख्रिस्टद्वारा उहाँमाथि विश्वास गर्ने पापीहरूलाई सित्तैमा जीवन र मुक्ति प्रदान गर्नुहुन्छ, ताकि तिनीहरूको उद्धार होस्। अनन्त जीवनको निम्ति चुनिएकाहरू सबैलाई विश्वास गर्न इच्छा गर्ने र सक्षम बनाउनको लागि उहाँले पवित्र आत्मा दिने प्रतिज्ञा गर्नुहुन्छ। सो यो अनुग्रहको करार चाहिँ त्यो हो कि उहाँले आफ्नो पुत्र ख्रिस्टद्वारा मानिसहरूलाई बचाउने करार गर्नुभएको छ। त्यति मात्र होइन, पवित्र आत्मा दिने प्रतिज्ञा पनि उहाँले गर्नुभएको छ। अब यो करारको सुरुवात चाहिँ अनन्ततामा नै भएको थियो, जतिखेर चाहिँ परमेश्वरले चाहिँ आफ्नो त्रिएकत्वमा, पवित्र त्रिएकत्वमा चाहिँ यो करार गर्नुभएको छ। सो यो अनुच्छेदले एउटा कुरा प्रष्ट के कुरा पार्छ भन्दै गर्दाखेरि चाहिँ यहाँ परमेश्वर पिता हुनुहुन्छ, परमेश्वर पुत्र हुनुहुन्छ र पवित्र आत्मा परमेश्वर पनि हुनुहुन्छ। अनि त्रिएकत्वको बिचमा चाहिँ एउटा करार भएको छ, होइन? पिताले चाहिँ बचाउनलाई इच्छा जाहेर गर्नुभयो, योजना गर्नुभएको छ। अनि त्यो चाहिँ कसद्वारा भन्दै गर्दाखेरि चाहिँ उहाँका चुनिएकाहरूलाई पुत्र ख्रिस्ट येशूद्वारा। यो काम सँगसँगै यहाँ पवित्र आत्माको प्रतिज्ञा पनि गरिएको छ कि चुनिएका बचाइएकाहरूमा चाहिँ पवित्र आत्मा परमेश्वर बास गर्नुहुन्छ। र उद्धारमा अझ पिता, पुत्र र पवित्र आत्माको भूमिका के छ भन्ने कुरा चाहिँ जसै यो करार अनफोल्ड हुँदै जान्छ, क्रमशः यो कुरा अझ प्रष्ट हुँदै जान्छ। पिता र पुत्र बीचको करारलाई हामी अनुग्रहको करार भन्छौँ, the covenant of grace. त्यो यस्तो एउटा करार हो जहाँ पिता र पुत्रको बिचमा र त्यहाँ पवित्र आत्मा परमेश्वर पनि हुनुहुन्छ, यो त्रिएकत्वको बिचमा एउटा करार भएको छ। त्यही करार हामी देख्दछौँ। त्यसपछि परमेश्वर पिताले नुहासँग करार गर्नुभयो, त्यसै गरिकन मोसासँग करार गर्नुभयो, त्यस अघि उहाँले अब्राहमसँग करार गर्नुभयो, अनि मोसासँग करार गर्नुभयो, दाउदसँग उहाँले यो करार गर्नुभयो। यसरी नै यो उद्धार चाहिँ कसरी आउनेछ भन्ने कुरा क्रमशः यी करारहरूमा प्रश्न हुँदै गएको छ। अनि त्यति मात्र होइन, हामी यो कुरा देख्दछौँ कि नयाँ करारको पनि प्रतिज्ञा गरिएको छ, ख्रिस्टद्वारा बचाउने नयाँ करार। सो पिता र पुत्रको बिचमा भएको करार अनुग्रहको करार, नुहासँगको करार, अब्राहमसँगको करार, मोसासँगको करार, दाउदसँगको करार, त्यससँगै नयाँ करार जो पुत्र ख्रिस्ट येशूद्वारा उहाँले मानिसहरूलाई बचाउने कुरा त्यो आफ्नो करारीय सम्बन्धद्वारा उहाँले स्थापित गर्नुभएको छ। यसलाई हामी परमेश्वरको करार भनेर भन्दछौँ। सो मैले सुरुमा कुरा गरेँ होइन, आदमसँगको करार। आदमसँगको करार चाहिँ त्यो कामको आधारमा गरिएको करार थियो। तीबाहेक यो अरू करारहरू हामी अनुग्रहका करारहरू क्रमशः स्पष्ट पारिएको हामी देख्दछौँ। तेस्रो अनुच्छेदमा गयो भने हामीले यो करारलाई सुसमाचारबाट प्रकट गरिएको छ। सर्वप्रथम आदमलाई स्त्रीको सन्तानद्वारा मुक्ति आउने प्रतिज्ञामा र पछि धेरैवटा कदमहरूमा अनि अन्तत नयाँ करारमा उहाँको पूर्ण आविष्कार पुरा गरियो। अब यो पछिको त्यो वाक्यलाई एकचोटि ध्यान दिएर हेर्नुहोस् न। अनि पिता र पुत्र बीच भएको त्यो अनन्त करारको लेनदेनमा चुनिएकाहरूको छुटकाराको बारेमा प्रश्न पारियो र यो करारको अनुग्रहद्वारा मात्र नै आदमका पतित सन्तानहरू जसको उद्धार गरियो तिनीहरू सबैले जीवन र आशिषित अमरत्व प्राप्त गर्दछन्, किनभने मानिस अहिले ती शर्तहरूमा परमेश्वरमा ग्रहण योग्य हुन पूर्ण रूपमा असक्षम छ जुन शर्तमा आदम आफ्नो अबोध अवस्थामा रहेका थिए। सो आदम र त्यस पछाडिका सबै मानिसहरू चाहिँ आफैले आफैलाई बचाउन नसक्ने अवस्थामा छन्। त्यसै कारणले गर्दाखेरि पिता र पुत्रको बिचमा भएको यो अनन्तको करारमा हामी के पाउँछौँ भन्दै गर्दाखेरि चाहिँ चुनिएकाहरूको छुटकाराको बारेमा प्रश्न पारिएको छ र यो करारको अनुग्रहद्वारा मात्र आदमका पापमा पतन भएका सन्तानहरू उनीहरूको उद्धार गरिएको छ। सो यो चाहिँ हामीले परमेश्वरले बचाउनको निम्ति गर्नुभएको करारको बारेमा हामी पाउँदछौँ। अब यो करार चाहिँ पुरा गर्नको निम्ति चाहिँ मध्यस्थ गर्ने एकजना व्यक्ति चाहियो, होइन? आठौँ अध्यायमा हामी त्यो मध्यस्थकर्ताको बारेमा पाउँदछौँ जो ख्रिस्ट हुनुहुन्छ, जो ख्रिस्ट हुनुहुन्छ। परमेश्वरले आफ्ना एकमात्र जन्माएका पुत्र प्रभु येशू ख्रिस्ट द्वारा उहाँहरू दुई बीच बाँधिएको करार अनुसार परमेश्वर र मानिस बीचको मध्यस्थकर्ता हुनको निम्ति चुन्नु र नियुक्त गर्न खुसी लाग्यो। सो यो उहाँको आफ्नो खुसी हो। फेरि अघि हामीले माथि करारको बारेमा पनि हेर्दै थियौँ कि उहाँले करारद्वारा बचाउनको निम्ति उहाँको आफ्नो कृपा आफ्नो खुसी अनुसार व्यक्त गर्नुभएको छ। त्यसै गरिकन यो करारलाई लागू गर्नको निम्ति एक मध्यस्थकर्ताको रूपमा उहाँले अनन्तको पुत्र ख्रिस्ट येशूलाई नियुक्त गर्न र चुन्नको निम्ति खुसी लागेको छ। सो अब यहाँ ख्रिस्ट येशू मध्यस्थकर्ताको बारेमा केही महत्त्वपूर्ण कुराहरू छ है, जुन कुराहरू हामीले ख्याल गर्नुपर्छ। सो ख्रिस्ट येशू नै किन, उहाँ को हुनुहुन्छ, उहाँले के गर्नुभएको छ? येशू ख्रिस्ट जो भविष्यवक्ता हुनुहुन्छ, प्रोफेट, उहाँ पुजारी हुनुहुन्छ, प्रिस्ट, उहाँ राजा हुनुहुन्छ, किङ। सो उहाँले यो तीनवटा विशेष अफिसेस, विशेष जिम्मेवारीहरू आफूमा लिनुभएको छ, जसद्वारा सबै कुराहरूका उत्तराधिकारी अनि संसारका न्यायकर्ता हुन, यहाँसम्म कि चर्चको शिर र चर्चको उद्धारकर्ता पनि उहाँ नै हुनुहुन्छ। सो यो येशू ख्रिस्टको तीनवटा विशेष अफिसको बारेमा, जिम्मेवारीको बारेमा हामी पाउँदछौँ। दोस्रो अनुच्छेदले ख्रिस्टको व्यक्तित्वको बारेमा कुरा गर्दछ, जो अनन्तको पुत्र हुनुहुन्छ, अनन्तको परमेश्वर हुनुहुन्छ। उहाँ अङ्ग्रेजीमा चाहिँ इन्कार्नेसन भन्ने शब्द छ, अब त्यसलाई अवतार भन्ने शब्द चलाउन कतिको उपयुक्त हुन्छ, तर उहाँ चाहिँ ईश्वर जो मानिस शरीरमा आउनुभयो, देह धारण उहाँले गर्नुभयो, उहाँ चाहिँ पूर्ण परमेश्वर हुनुहुन्छ र पूर्ण मानिस हुनुहुन्छ। दुई पूर्ण सिद्ध र भिन्न भिन्नै स्वभावहरू कुनै परिवर्तन बिना, बेमेल बिना वा दुविधा नहुने गरी एक व्यक्तित्वमा छुट्याउन नसकिने गरी जोडिए, जो व्यक्ति पूर्ण रूपमा परमेश्वर र पूर्ण रूपमा मानिस हुनुहुन्छ। यो पूर्ण रूपमा परमेश्वर, पूर्ण रूपमा मानिसलाई ट्रुली गड ट्रुली म्यान पनि भनिन्छ। 100% परमेश्वर, 100% मानिस, 100% God, 100% man, very God very man पनि भनिन्छ। उहाँ पूर्ण परमेश्वर र पूर्ण मानिस हुनुहुन्छ। यो उहाँको व्यक्तित्व हो। यो चाहिँ दोस्रो अनुच्छेदले प्रश्न पारेको छ। जब हामी तेस्रो अनुच्छेदमा आउँदछौँ, यहाँनिर हामी ईश्वरीय र मानवीय स्वभावको एकता हामी पाउँदछौँ। प्रभु येशू ईश्वरीय स्वभावसँग एकीकृत भएको उहाँको मानवीय स्वभावमा पुत्रको व्यक्तित्वमा नाप्नै नसकिने गरी पवित्र तुल्याइनु भयो र पवित्र आत्माले अभिषेक गरिनुभयो अनि उहाँले आफूमा बुद्धि र ज्ञानका सम्पूर्ण भण्डारहरू लिनुभयो। अगाडिको वाक्य तपाईँले वाक्य याद गर्नुभयो भने उहाँमा नै सारा परिपूर्णता बास गराउन पितालाई खुसी लाग्यो, ताकि पवित्र, हानि नगर्ने, शुद्ध र अनुग्रह तथा सत्यताले भरपूर उहाँ मध्यस्थकर्ता धितोको रूपमा पुरा गर्ने पूर्ण रूपमा सुसज्जित हुनुहोस्, जुन कार्यभार उहाँ आफैले लिनुभयो र त्यसको निम्ति उहाँका पिताद्वारा उहाँ बोलाइनुभयो, जसले सारा पराक्रम न्याय उहाँको हातमा लिनुभयो र यो कार्यान्वयन गर्ने आज्ञा उनलाई दिनुभयो, उहाँलाई अर्थात् पुत्रलाई दिनुभयो। सो पुत्रलाई उहाँले अनन्तको न्यायाधीशको रूपमा, अनन्तको मध्यस्थकर्ताको रूपमा, अनन्तको शिरको रूपमा, पराक्रमको रूपमा उहाँलाई जिम्मा दिनुभएको छ वा नियुक्त गर्नुभएको छ। तर त्यो परमेश्वरमा दुईवटा स्वभावहरू बास गर्दछन्, ईश्वरीय स्वभाव र मानवीय स्वभाव, दुई स्वभाव जसलाई अलग गर्न सकिँदैन र एकसाथ उहाँमा बास गर्दछ।
चौथो अनुच्छेदमा आउँदै गर्दाखेरि यहाँ खुसी साथ व्यवस्था पुरा गर्नुभयो पुत्रले भनेको छ। सो उहाँले यो पठाइनु भयो, नियुक्त गरिनुभयो, जिम्मा दिनुभयो भन्दाखेरि यो पिताको एकल निर्णय थिएन, तर पुत्रको आफ्नो भोलिन्टियर सहभागिता थियो। आफ्नो स्वयंसेवक रूपमा उहाँले यो कुरा गर्नुभयो। उहाँले हाम्रो पापको सट्टामा उहाँ आफै पाप र श्राप तुल्याइनु भयो। खुसी साथ उहाँले हाम्रो साटोमा पुरा गर्नुपर्ने व्यवस्था पूर्ण रूपमा पुरा गर्नुभयो। यो हामी चौथो अनुच्छेदमा देख्दछौँ। र पाँचौँ अनुच्छेदमा आउँदै गर्दाखेरि यहाँनिर पुत्रमा जसै हामीलाई मिलाप गराउनु भएको छ, पुत्रले चाहिँ हाम्रो निम्ति पैतृक सम्पत्ति किनिदिनु भएको छ भनिकन भनिएको छ। सो पाँचौँ अनुच्छेदमा जुन बलिदान उहाँले अनन्त आत्माद्वारा परमेश्वरलाई एकपटक चढाउनु भयो, परमेश्वरको न्यायलाई पूर्ण रूपमा सन्तुष्ट पार्नुभयो, पुनर्मिलाप गराउनु भयो, अर्थात् पापी मानिसलाई पवित्र परमेश्वरसँग पुनर्मिलाप गराउनु भयो र स्वर्गको राज्यमा अनन्त पैतृक सम्पत्ति किनिदिनु भयो। कसको लागि? तिनीहरूको लागि जसलाई पिताले उहाँको हातमा दिनुभएको छ। छैटौँ अनुच्छेदले बताउँदछ कि सधैँको निम्ति र सबैको निम्ति येशू ख्रीष्टले यो काम पुरा गर्नुभएको छ। त्यो सधैँको निम्ति र सबैको निम्ति भन्नुको अर्थ सबै युगमा चुनिएकाहरू सबैको निम्ति, यतिसम्म कि उहाँ यस पृथ्वीमा मानिस रूप धारण गरेर आउनुभन्दा पनि अघिका मानिसहरू जो चुनिएका मानिसहरू थिए तिनीहरूको निम्ति पनि एकैपटक सधैँको निम्ति। सातौँ प्याराग्राफले दुई स्वभावहरूमा उहाँले काम गर्नुहुन्छ भन्ने प्रश्न पारेको छ। ख्रीष्टले मध्यस्थकर्ताको काम गर्नुहुँदा दुवै स्वभावद्वारा काम गर्नुहुन्छ, अर्थात् यो मध्यस्थकर्ताको काममा ईश्वरीय स्वभाव पनि आवश्यक थियो र मानवीय स्वभाव पनि आवश्यक थियो। अझ यो दुवै ईश्वरीय स्वभाव र मानवीय स्वभाव दुवै उहाँले आफूले पुरा गर्नुभयो। आठौँ अनुच्छेदले चाहिँ यो कसका लागि पुरा गर्नुभयो भन्ने कुरा बताउँदछ। आठौँ अनुच्छेद, ख्रीष्टले जसको लागि अनन्त छुटकारा प्राप्त गर्नुभएको छ, जसको लागि भन्नाले सबैको लागि होइन, तर यसलाई अङ्ग्रेजीमा शब्द चलाउने हो भने पार्टिकुलर वा चाहिँ विशेष, निर्दिष्ट, अलिकति सजिलो शब्द चुनिएका मानिसहरूको निम्ति। तिनीहरू सबैप्रति उहाँले त्यही कुरा निश्चित रूपमा र प्रभावकारी रूपमा लागू गर्न सञ्चार गर्नुहुन्छ, तिनीहरूको निम्ति अन्तर्विन्ती गर्नुहुन्छ, आत्माद्वारा तिनीहरूलाई आफूसँग मिलाप गराउनुहुन्छ, उहाँको वचन र वचनद्वारा मुक्तिको रहस्य तिनीहरूलाई प्रकट गरिदिनुहुन्छ। यो उहाँका जसका निम्ति भन्नाले उहाँका मानिसहरूको निम्ति। नौौँ अनुच्छेदले उहाँ एकमात्र मध्यस्थकर्ता हुनुहुन्छ भनिकन बताउँदछ। परमेश्वर र मानिसको बिचको यो मध्यस्थकर्ताको काम ख्रीष्टको लागि मात्र उचित हुन्छ। सो भविष्यवक्ता भनेको प्रोफेट, पुजारी, प्रिस्ट, राजा, परमेश्वरको चर्चको राजा, किङ, यसमा समग्रमा वा त्यसको कुनै पनि अंशलाई उहाँबाट अरू कसैमा पनि सार्न सकिँदैन। सो यसु मात्र एउटै मात्र बाटो हुनुहुन्छ वा यो सबै कुरा केवल यसुले मात्र पुरा गर्नुभयो भन्ने हो यो नौौँ अनुच्छेद चाहिँ। र दसौँ अनुच्छेदमा हामी देख्दछौँ अझ प्रश्न पारिएको छ कि त्यहाँ येशू ख्रीष्टमा तीनवटा जिम्मेवारीहरू कसरी अनफोल्ड, कसरी प्रश्न बनाइएको छ। भविष्यवक्ताको कामको खाँचो हुन्छ, त्यो उहाँले पुरा गर्नुभयो। पुजारी कामको खाँचो हुन्छ, त्यो उहाँले पुरा गर्नुभयो। र राजाको कामको खाँचो हुन्छ, त्यो पनि उहाँले पुरा गर्नुभयो। यो चाहिँ येशू ख्रीष्टको मध्यस्थकर्ताको बारेमा। बप्तिस्टहरूको स्वीकार 1689। नौौँ अध्यायमा हामी स्वतन्त्र इच्छाको बारेमा पाउँछौँ। अब आठौँ अध्यायले चाहिँ मध्यस्थकर्ताले गर्नुभएको मध्यस्थताको काम चाहिँ केवल चुनिएकाहरूको निम्ति, निर्दिष्ट वा निश्चित मानिसहरूको निम्ति मात्र, तोकिएका मानिसहरूको निम्ति मात्र हो भनिरहँदाखेरि त्यसो भए के त्यहाँ स्वतन्त्र इच्छा चाहिँ छैन त? फ्री विलको बारेमा चाहिँ के हो त? नौौँ अध्यायले स्वतन्त्र इच्छाको बारेमा कुरा गर्दछ। पहिलो अनुच्छेद नौौँ अध्यायको, परमेश्वरले मानिसको इच्छालाई रोजाइ अनुसार काम गर्ने प्राकृतिक स्वतन्त्रता र शक्तिको वस्त्र पहिराइदिनु भएको छ। सो परमेश्वरले मानिसलाई बनाउनु हुँदाखेरि स्वतन्त्र इच्छाको वस्त्र पहिराएर उहाँले बनाउनु भयो, जसको कारण त्यसलाई न त लादिन्छ न प्रकृतिको कुनै खाँचोद्वारा असल वा खराब गर्ने मनसाय नै लिइन्छ। भनेको मानिसलाई स्वतन्त्र इच्छाको निम्ति जबरजस्ती गरिँदैन भनेको हो। दोस्रो, मानिसलाई सृष्टि गर्नु हुँदाखेरि परमेश्वरले निर्दोष अवस्थाको स्वतन्त्र इच्छामा राखिदिनु भएको थियो। दोस्रो अनुच्छेद, मानिससँग उसको निर्बोध अर्थात् निर्दोष अवस्थामा इच्छा गर्ने असल तथा परमेश्वरलाई मनपर्ने काम गर्ने स्वतन्त्रता र शक्ति थियो।
मानिसलाई त्यो स्वतन्त्रता दिएको थियो, तर पनि मानिस अस्थिर थियो, जसको कारण ऊ त्यो अवस्थादेखि पतन हुन सक्दथ्यो। सो मानिसलाई निर्दोष अवस्थामा बनाइएको भए तापनि उसको स्वतन्त्र इच्छामा के थियो भने उसले पतन वा पापको छनौट गर्न सक्दथ्यो, त्यो भन्न खोजेको दोस्रो अनुच्छेद। तेस्रो अनुच्छेदले भन्दछ कि मानिसले पापको अवस्थामा पतन भएको हुनाले मुक्तिसँग सम्बन्धित कुनै पनि आत्मिक भलाइको काम गर्न इच्छा लिने सबै क्षमता पूर्ण रूपमा गुमाएको छ। सो मानिस सृष्टिमा त्यो अवस्थामा भए तापनि पतनसँगै अब मानिस के भएको छ भन्दै गर्दाखेरि चाहिँ मानिसको पतनले मुक्ति सम्बन्धीको कुनै पनि आत्मिक भलाइको काममा उसले इच्छा गर्न सक्दैन। यो भनेको चाहिँ मानिस अब कम्प्लिटली रोबोट हो र उसले कुनै पनि इच्छा गर्न सक्दैन भनेर भनेको होइन, तर पतन भएको अवस्थाको मानिसले उद्धारको निम्ति वा बचाउनको निम्ति आफूलाई कुनै पनि भलाइको काम वा असल काम उसले गर्न ऊ असमर्थ वा असक्षम छ। प्रश्न छ नि होइन? पापमा पतन भएको अवस्थामा स्वतन्त्र इच्छाले उसले आफैले आफैलाई धार्मिकताको आफैले आफ्नो निम्ति धार्मिकताको छनौट गर्न सक्दैन। चौथो प्याराग्राफमा, चौथो अनुच्छेदमा यहाँनिर अनुग्रहको अवस्थामा चाहिँ के हुन्छ त्यसो भएदेखि? ल पतनको अवस्थामा त ठिक छ होइन, पतनको अवस्थामा उसले स्वतन्त्र इच्छाद्वारा धार्मिकताको छनौट गर्न सक्दैन। तर यदि कोही मानिसमाथि प्रभुको अनुग्रह भएको छ र उसलाई उहाँले बचाउनु भएको छ उहाँको आफ्नो असल अभिप्रायको निम्ति र उहाँको महिमाको निम्ति भने अनुग्रहको अवस्थामा चाहिँ उसको स्वतन्त्र इच्छा के हुन्छ त? चौथो अनुच्छेद, परमेश्वरले कुनै मानिसलाई परिवर्तन गर्नुहुँदा र उसलाई अनुग्रहको अवस्थामा बदल्नुहुँदा उहाँले उसलाई पापको स्वाभाविक बन्धनदेखि छुटकारा दिनुहुन्छ र उहाँको अनुग्रहद्वारा मात्र स्वतन्त्र भएर आत्मिक रूपमा असल हुने कामको इच्छा गर्न र सो काम गर्न सक्षम तुल्याउनुहुन्छ। सो अब उद्धारमा आएको मानिस चाहिँ पापलाई घृणा गर्नको निम्ति, पापलाई मार्नको निम्ति इच्छुक हुन सक्छ। बचाउँदाखेरि उहाँले जुन बचाउने अनुग्रह दिनुहुन्छ त्यो बचाउने अनुग्रहमा उहाँले आत्मिक रूपमा असल हुने कामको इच्छा गर्न र सो काम गर्नलाई पनि उहाँले सक्षम तुल्याउनुहुन्छ। सो अनुग्रहको अवस्थामा। तर के यसको मतलब चाहिँ हामी सबैजना त्यसो भएदेखि अनुग्रहको अवस्थामा चाहिँ पापलाई वा चाहिँ दुष्टतालाई त्यागेर सबै हामी एकदमै पवित्र हुन सक्छौँ त? त्यही चौथो प्याराग्राफमा अगाडि हेर्नुहोस् न, तैपनि उसका भ्रष्टताहरू बाँकी रहने हुनाले उसले असल हुने काम सिद्ध रूपमा गर्न सक्दैन, न त त्यसको इच्छा नै गर्न सक्छ, तर खराब इच्छा पनि उसले गर्दछ। यो भनेको चाहिँ हामी उद्धार पाएका मानिसहरू अनुग्रहको अवस्थामा हुँदाखेरि पनि पापसँग सङ्घर्ष गर्न सक्छौँ र कहिलेकाहीँ पापमा पर्न पनि हामी सक्छौँ। तर उद्धार पाएको मानिस र उद्धार नपाएको मानिसको स्वतन्त्र इच्छामा के फरक हुन्छ भने उद्धार नपाएको मानिस चाहिँ ऊ कुनै पनि रूपमा धार्मिकता वा असल कुरा छनौट गर्नलाई असक्षम हुन्छ, तर उद्धार पाएको व्यक्ति चाहिँ पापलाई घृणा गर्ने र त्यसलाई त्याग्ने इच्छा पनि प्रभुले हालिदिनुहुन्छ। त्यसको निम्ति उहाँले सहायता पनि प्रदान गर्नुहुन्छ। र यो नौ अध्यायको अन्तिम अनुच्छेद हो, पाँचौँ अनुच्छेद, महिमामा के हुन्छ त्यसो भए? सो पतन भएको अवस्थामा स्वतन्त्र इच्छा, अनुग्रहको अवस्थामा स्वतन्त्र इच्छा, त्यसो भए महिमाको अवस्थामा चाहिँ स्वतन्त्र इच्छा के हुन्छ त? मानिसको यो इच्छालाई महिमाको अवस्थामा मात्र असल काम मात्र गर्नको लागि सिद्ध रूपमा र अपरिवर्तनीय रूपमा स्वतन्त्र तुल्याइन्छ। सो हामीले के याद गर्नु पर्यो भने महिमाको अवस्थामा चाहिँ हामी पूर्ण रूपमा सिद्ध हुनेछौँ र कुनै पनि रूपमा हामी पापसँग वा अधर्मसँग हामी सङ्घर्ष गर्ने छैनौँ। यो चाहिँ स्वतन्त्र इच्छाको बारेमा भयो, फ्री विलको बारेमा। दशौँ अध्याय प्रभावकारी बोलावटको बारेमा हो। अब यो करार सम्बन्धीको ईश्वर शास्त्रमा हामीले के हेरिरहेका छौँ भने परमेश्वरले करार गर्नुभयो, यो करारलाई लागू गर्नको निम्ति उहाँले मध्यस्थकर्ता पनि दिनुभयो, पुत्र ख्रिस्ट येशू। त्यसपछि त्यसो भएदेखि उहाँले आफ्ना मानिसहरूको निम्ति मध्यस्थता गर्नुहुन्छ भने स्वतन्त्र इच्छा के हुन्छ भन्ने बारेमा अघिल्लो अध्यायमा हामीले हेऱ्यौँ, नौ अध्यायमा भने त्यसैको निरन्तरता अब हामी देख्छौँ कि यहाँनिर प्रभावकारी बोलावटको बारेमा, यसलाई इफेक्चुअल कल पनि भनेर भनिन्छ अङ्ग्रेजीमा, वा गस्पल कल पनि भनिन्छ। उहाँको बचाउनको निम्ति उहाँले गर्नुहुने आह्वान वा बोलावट हो यो चाहिँ। सो उहाँका मानिसहरूलाई पुत्र ख्रिस्ट येशूमा विश्वास गरेर बचाउनको निम्ति उहाँले प्रभावकारी बोलावट दिनुहुन्छ। यसलाई सुसमाचारीय बोलावट, सुसमाचारमा विश्वास गर्ने बोलावट वा प्रभावकारी बोलावट भनेर भनिन्छ।
सो प्रभावकारी बोलावट भनेको के हो त्यसो भएदेखि? प्रभावकारी बोलावट भनेको उहाँको वचनद्वारा र आत्माद्वारा। सो दुईवटा कुराद्वारा उहाँले काम गर्नुहुन्छ। एउटा कुरा उहाँको वचनद्वारा, उहाँको लिखित प्रकाश हो र उहाँको जीवित वचन भनेर भन्छौँ हामी, लिखित वचन र जीवित वचन, यो दुईवटा वचनद्वारा उहाँले काम गर्नुहुन्छ र यो काम उहाँले पवित्र आत्माद्वारा काम गर्नुहुन्छ। सो उहाँले वचनद्वारा र आत्माद्वारा पाप र मृत्युको त्यो अवस्थादेखि बाहिर प्रभावकारी रूपमा बोलाउनलाई उहाँलाई खुसी लाग्यो, जुन अवस्थामा तिनीहरू स्वभावैले रहेका थिए, र उहाँले तिनीहरूलाई ख्रिस्ट येशूद्वारा अनुग्रह र मुक्ति प्रदान गर्न उहाँलाई खुसी लाग्यो। सो ख्रिस्ट येशूद्वारा उहाँले अनुग्रह गर्नुहुन्छ र मुक्ति प्रदान गर्नुहुन्छ, वचनद्वारा र आत्माद्वारा उहाँले प्रभावकारी रूपमा बोलावट दिनुहुन्छ। दोस्रो अनुच्छेदमा जाउँ हामी। यो प्रभावकारी बोलावट परमेश्वरको सित्तैको र विशेष अनुग्रहबाट मात्र दिइन्छ। यो बोलावट उहाँको सित्तैको दान हो। तेस्रो अनुच्छेदमा त्यसो भएदेखि विश्वास गर्न सक्ने व्यक्तिहरूको निम्ति त उहाँले प्रभावकारी बोलावट दिनुहुन्छ, तर शिशुहरूको बारेमा के हुन्छ त? तेस्रो अनुच्छेदले बताउँदछ, शिशु अवस्थामा नै मृत्यु भएकाहरू चुनिएका शिशुहरूलाई ख्रिस्टले पवित्र आत्माद्वारा पुनर्जीवित पार्नुहुन्छ। सो जसरी परिपक्व मानिसहरूको निम्ति चाहिँ उहाँको प्रभावकारी बोलावट उहाँका चुनिएकाहरूमा उहाँले आफ्नो वचन र आत्माद्वारा लागू गर्नुहुन्छ, ठिक त्यसै गरिकन शिशुहरूमा पनि जो आफ्नो व्यक्तिगत निर्णय गर्ने क्षमता नपुगिकन यस संसारबाट बिदा भएका हुन्छन्, जो चुनिएका शिशुहरू छन् तिनीहरूमाथि उहाँले वचनद्वारा र आत्माद्वारा नै, यो उहाँको काम हो। यो चाहिँ हामी मोनर्जिस्टिक भन्छौँ होइन, यो एकल परमेश्वरको काम हो, यो काम सिनर्जिस्टिक होइन, भनेको चाहिँ दुईतर्फी होइन। त्यसै कारणले गर्दाखेरि उहाँले यो उद्धारको काम को निम्ति दिनुहुने प्रभावकारी बोलावट उहाँले दिनुहुन्छ। चौथो अनुच्छेदमा अरू चुनिएकाहरू हुँदैनन्, चाहे ती शिशुहरू हुन् वा अरू वयस्क मानिसहरू हुन्, यद्यपि तिनीहरू परमेश्वरको वचनको सेवकाईद्वारा बोलाइएनन् र तिनीहरूमा पवित्र आत्माका केही साझा कामहरू होलान्, तैपनि पिताद्वारा प्रभावकारी रूपमा नतानिएको हुनाले तिनीहरू साँचो रूपमा ख्रिस्ट कहाँ आउने छैनन्, न त आउन नै सक्दछन्। सो यो प्रभावकारी बोलावट दिने काम उहाँले गर्नुहुन्छ र उहाँले प्रभावकारी बोलावट नदिनु भएसम्म कोही पनि व्यक्ति उद्धारमा आउन सक्दैन। अब प्रभावकारी बोलावट दिएकाहरूलाई उहाँले धर्मी पनि ठहराउनुहुन्छ। अध्याय 11, परमेश्वरले जसलाई प्रभावकारी रूपमा बोलाउनुहुन्छ उसलाई उहाँले सित्तैमा धर्मी पनि ठहराउनुहुन्छ। सो कसलाई धर्मी ठहराउनुहुन्छ? जसलाई उहाँले प्रभावकारी बोलावट दिनुभएको छ उनीहरूलाई उहाँले धर्मी पनि ठहराउनुहुन्छ। तिनीहरूभित्र धार्मिकता उत्पन्न गराएर होइन, तर तिनीहरूका पापहरू क्षमा गरेर तिनीहरूका व्यक्तित्वलाई धर्मी गनेर, धर्मी गरेर होइन है, धर्मी गनेर र धर्मी भनी ग्रहण गरेर तिनीहरूमा कुनै कुरा उत्पन्न गराएर तिनीहरूद्वारा गरिएको कुनै कुराहरूद्वारा होइन। सो यो जस्टिफिकेसनको काम, धर्मीकरणको काम चाहिँ हामीभित्र उत्पन्न हुँदैन होइन, यो चाहिँ हामीलाई बाहिरबाट दिइएको हुन्छ। सो यसलाई चाहिँ अङ्ग्रेजीमा एउटा शब्द पनि चलाइन्छ, फरेन्सिक भन्ने शब्द सुन्नु भएको छ? फरेन्सिक टेस्ट भन्ने यो प्राय अपराधको अनुसन्धानमा प्रयोग हुन्छ खास गरिकन होइन, फरेन्सिक भन्ने। त्यो भनेको चाहिँ खास गरिकन यो जस्टिफिकेसन हाम्रो निम्ति धर्मी ठहराइने कुरा पनि के हो भन्दाखेरि चाहिँ यो फरेन्सिक राइसियसनेस हो यो होइन। यो चाहिँ हाम्रो आफ्नो काम वा हामी भित्र उत्पन्न गराइएको काम होइन, यो चाहिँ सम्पूर्ण रूपमा बाहिर सिध्याइएको काम हो, बाहिर गरिएको हुन्छ अनि त्यो चाहिँ हाम्रो साटोमा गनिन्छ। सो यो प्रभावकारी बोलावट पाएकाहरूलाई सित्तैमा उहाँले धर्मी ठहराउनुहुन्छ। इभन हामीले विश्वासमा फर्काउने जुन प्रतिजवाब छ वा हाम्रो रेस्पोन्स जुन छ त्यो पनि हाम्रो आफ्नो काम होइन, त्यो हाम्रो आफ्नो काम गनिँदैन, उहाँको सित्तैको दान हो। दोस्रो अनुच्छेदमा यो धर्मीकरणको काम के हो त? दोस्रो अनुच्छेदले भन्दछ कि यसरी ख्रिस्ट र उहाँको धार्मिकतालाई ग्रहण गर्ने अनि ख्रिस्ट र उहाँको धार्मिकतामाथि भर पर्ने विश्वास नै धर्मीकरणको एक मात्र साधन हो। सो यहाँनिर एउटा शब्द यदि तपाईँले बुझिराख्न चाहनुभयो भने वा सम्झिन चाहनुभयो भने चाहिँ यो भन्न खोजेको चाहिँ we are justified by faith alone भन्न खोजेको। हामी धर्मी ठहराएको चाहिँ केवल विश्वासद्वारा मात्र हो, कामद्वारा होइन।
अगाडि दोस्रो अनुच्छेदमा, तैपनि मानिसलाई धर्मी ठहराउने कार्य विश्वासले मात्र काम गर्दैन, तर त्यसको साथमा सदैव उद्धार गराउने अन्य सबै अनुग्रहहरू हुन्छन्। अब यसलाई बुझ्नुहोस् कि के भन्छ, justification is by faith alone, but the faith that justifies us is not alone भनेर भन्छ अङ्ग्रेजीमा चाहिँ, होइन। हामी धर्मी ठहराइएका चाहिँ केवल विश्वासद्वारा हो, तर हामीलाई धर्मी ठहराउने विश्वास चाहिँ केवल त्यो एक्लै हुँदैन, not alone, होइन, त्यति मात्र हुँदैन। त्यहाँनिर हामीले याद गर्नुपर्ने कुरा चाहिँ के हो भने मानिसलाई धर्मी ठहराउने कार्यमा विश्वासले मात्र काम गर्दैन, तर त्यसको साथमा सदैव उद्धार गराउने अन्य अनुग्रहहरू हुन्छन् जो मृत विश्वास होइन, तर त्यसले प्रेमद्वारा काम गर्छ। सो विश्वास भयो अब सबै पुग्यो भने हो, हामीले धर्मी ठहराउने काम चाहिँ केवल विश्वासले गर्दछ, तर धर्मी ठहराएको विश्वासले फेरि काम पनि गर्दछ। हामी धर्मी ठहराइनको निम्ति चाहिँ काम गर्दैन। तेस्रो अनुच्छेदले ख्रिस्टको आज्ञाकारिता र मृत्युद्वारा सबै स्थिरता उत्पन्न गराउँछ भनिकन भन्दछ। यो आज्ञाकारिता वा यो मृत्यु चाहिँ ख्रिस्टको मृत्युद्वारा हामीले प्राप्त गर्ने स्थिरता हो। चौथो अनुच्छेदमा अनन्तदेखि नै चुनिएकाहरू सबैलाई धर्मी ठहराउने आदेश उहाँले दिनुभएको छ। पाँचौँ अनुच्छेदले बताउँदछ कि परमेश्वरले धर्मी ठहराएका व्यक्तिहरूका पाप निरन्तर क्षमा गर्नुहुन्छ र तिनीहरूलाई धर्मीकरणको अवस्थादेखि कहिले पनि पतन हुन नसक्ने तापनि तिनीहरू आफ्ना पापको कारण परमेश्वरको पितामय क्रोधमा पर्न सक्दछन्। यो भनेको चाहिँ परमेश्वरले निरन्तर क्षमा दिनुहुन्छ, धर्मी ठहराउनुहुन्छ र त्यति मात्र होइन कि उहाँले पतन हुन नसक्ने गरिकन स्थिरतामा राख्नुहुन्छ। तर यदि तिनीहरू पतन भए भने निश्चय नै तिनीहरू फेरि परमेश्वरको क्रोधमा पर्नेछन्। आफ्नो पापको कारण परमेश्वरको पितामय क्रोधमा पर्न सक्छन् तिनीहरू। यस्तो अवस्थामा तिनीहरू सामान्यतः उहाँको अनुग्रहको चमक तबसम्म पुनर्स्थापित हुँदैन जबसम्म तिनीहरू आफूलाई नम्र पार्दैन। भनेको चाहिँ यदि कोही व्यक्ति धर्मी ठहराइएको व्यक्ति छ भने निश्चय नै ऊ पापबाट पतन वा सङ्घर्ष गरिरहेको अवस्थामा भए तापनि त्यही अवस्थामा सधैँ बसिरहन सक्दैन, तर ऊ क्षमा याचना खोजेर आफैले आफूलाई विनम्र पारेर परमेश्वर कहाँ ऊ निश्चय नै फर्केर आउँदछ। तिनीहरू आफूलाई नम्र पार्दैनन्, आफ्ना पापहरू स्वीकार गर्दैनन्, क्षमा माग्दैनन् र आफ्नो विश्वास तथा पश्चातापलाई नवीकरण गर्दैनन्। तर यसको निम्ति चाहिँ कसले त्यो चमक प्रदान गर्नुहुन्छ? जसले हामीलाई बचाउनु भएको छ, उहाँले त्यतातिर खिच्नुहुन्छ, त्यतातिर बोलाउनुहुन्छ। र यो धर्मीकरणको बारेमा एउटा प्रश्न उठ्न सक्छ, त्यसो भए पुरानो करारमा भएका मानिसहरूको निम्ति चाहिँ के थियो त, कसरी उनीहरू चाहिँ धर्मी ठहरिएका थिए त? सो अन्तिम अनुच्छेद, छैटौँ अनुच्छेदले चाहिँ त्यो बारेमा बताउँदछ। पुरानो करार अन्तर्गत रहेका विश्वासीहरूको धर्मीकरण यी सबै पापहरू नयाँ करारका विश्वासीहरूको धर्मीकरणसँग समान र उस्तै हुन्छ। भनेको तिनीहरू पनि केवल विश्वासद्वारा धर्मी ठहरिए र उनीहरूको विश्वास चाहिँ आउनुहुने मसीहको बारेमा गरिएको प्रतिज्ञा जुन थियो त्यो प्रतिज्ञामाथि तिनीहरूले विश्वास गरे र तिनीहरू धर्मी ठहरिए। अब प्रभावकारी बोलावट दिनुभयो उहाँले बोलावट दिएकाहरूलाई, बोलाएकाहरूलाई धर्मी ठहराउनु भयो। अब धर्मी ठहराएकाहरूलाई उहाँले धर्म सन्तान ग्रहण गर्नुभएको छ। अध्याय 12 धर्म सन्तान ग्रहणको बारेमा हो। केवल एउटा अनुच्छेद छ यहाँ धर्म सन्तान ग्रहण गरिएको भन्ने बारेमा। धर्मी ठहराएका सबैलाई परमेश्वरले आफ्नो एकमात्र पुत्र ख्रिस्ट येशू र उहाँको खातिर धर्म सन्तान ग्रहण गर्ने अनुग्रहका सहभागी बनाउने कृपा गर्नुभएको छ। जसलाई बोलाउनु भयो तिनीहरूलाई धर्मी ठहराउनु भयो, जसलाई धर्मी ठहराउनु भयो तिनीहरूलाई उहाँले धर्म सन्तान पनि ग्रहण गर्नुभयो। अध्याय 13, अब उहाँले धर्म सन्तान बनाउनु भएकाहरूको बारेमा पवित्रीकरणको स्वीकार चाहिँ अध्याय 13 हामी देख्दछौँ। पवित्रीकरणको निम्ति ख्रिस्टसँग पुनर्मिलाप गराइएका, प्रभावकारी रूपमा बोलाइएका र पुनर्जीवित पारिएका मानिसहरूमा ख्रिस्टको मृत्यु र पुनर्जीवनको कारणद्वारा नयाँ हृदय र नयाँ आत्मा हुन्छ र तिनीहरूले उही कारणले गर्दा उहाँको वचनद्वारा र तिनीहरूमा पवित्र आत्मा वास गर्नुहुने कार्यद्वारा साँचो रूपमा र व्यक्तिगत रूपमा अझ पवित्र पारिन्छन्। पापको सारा शरीरको अधीनतालाई नाश पारिन्छ। सो जो बचाइएका छन्, जो धर्मी ठहराइएका छन्, जो उहाँका परिवारमा बोलाइएका छन्, निरन्तर तिनीहरू चाहिँ पवित्रतामा उहाँको वचनद्वारा र पवित्र आत्मा जो वास गर्नुहुन्छ उहाँद्वारा तिनीहरू पवित्र पारिन्छन्।
र वचन र पवित्र आत्माद्वारा नै पापको सारा शरीरको अधीनतालाई पनि नाश पारिन्छ। तर के उद्धार पाएकाहरू त्यसो भए सबै यस संसारमा अहिले नै पवित्र हुन्छन् त, पूर्ण रूपमा सिद्ध हुन्छन् त? दोस्रो अनुच्छेदले भन्दछ यो पवित्रकरण समग्र मानिसको जीवनभरि नै चलिरहन्छ, तैपनि ऊ यो जीवनमा असिद्ध हुन्छ। हरेक भागमा भ्रष्टताका केही बाँकी भागहरू अझै पनि रहिरहन्छन्, जहाँ अविरल तथा मिलाउनै नसकिने युद्ध उत्पन्न हुन्छ। भनेको चाहिँ त्यहाँ धार्मिकताको र पापको युद्ध यस संसारको जीवनकालभरि चलिरहन्छ। यो दुईटा एकअर्कासँग फाइट गर्छ। जबसम्म हामी यस संसारमा छौँ, पतन भएको संसारमा र पतन भएको शरीरमा, तबसम्म यो पवित्रीकरणको क्रम निरन्तर जारी रहन्छ वा चलि नै रहेको हुन्छ। यो चाहिँ यस संसारभरि, यसरी भनौँ न होइन, यस संसारभरि पूर्ण पवित्रता प्राप्त गर्न असम्भव छ, तर हामी पवित्रकरणमा निरन्तर बढिरहेका हुन्छौँ। तेस्रो अनुच्छेदले चाहिँ बाँकी रहेको भ्रष्टता केही समयसम्म अनि व्यक्त हुन सक्ने भए पनि ख्रिस्टका पवित्र तुल्याउने आत्माबाट निरन्तर सामर्थ्य पाएर त्यो नयाँ भएको भागले जित्दछ। सो यहाँनिर पावलले एफिसीको पत्रमा कुरा गर्छ कि तिमीहरूमा भएको 4 अध्यायमा तिमीहरूमा भएको पुरानो मनुष्यत्वलाई फालेर तिमीहरूले नयाँ मानिसलाई पहिर। सो यो चाहिँ त्यही नै हो, त्यो पुरानो मानिस र नयाँ मानिसको बिचमा हामीमा सङ्घर्ष चलि नै रहन्छ। तर यहाँनिर हामी के पाउँछौँ भन्दै गर्दाखेरि तेस्रो अनुच्छेदले भनेको चाहिँ त्यो पुरानो मानिस र नयाँ मानिसको बिचमा हुने सङ्घर्षको बिचमा पनि नयाँ मानिसले नै जित्छ। यो एकछिनको लागि व्यक्त रहे तापनि पुरानो मानिस, तर अन्तिम विजय चाहिँ नयाँ मानिसको हुँदछ। न्यू सेल्फ, नयाँ मानिसले अन्तिममा जित्दछ। परमेश्वरको भय मान्दै पवित्रतामा सिद्ध हुँदै जान्छन्, स्वर्गीय जीवनको चाहना गर्दै अगाडि बढ्छन्। ख्रिस्टको शिर र राजाको रूपमा आफ्नो वचनमा तिनीहरूलाई सिफारिस गर्नुभएका सबै आज्ञाहरूप्रति सुसमाचारीय तवरले आज्ञाकारितामा वृद्धि हुन्छ। यो पवित्रीकरणको काम यो जीवनभर चलि नै रहन्छ, तर अन्त्यत नयाँ मानिसले जित्छ र तिनीहरू पूर्ण रूपमा सिद्ध बनाइन्छन्। चौधौँ अध्यायमा, अध्याय 14मा उद्धार दिलाउने विश्वासको बारेमा यहाँनिर कुरा गरिएको छ। यो चाहिँ सेभिङ फेथ, उद्धार दिलाउने विश्वास। विश्वास अनुग्रहद्वारा चुनिएकाहरूको प्राणको उद्धारको निम्ति विश्वास गर्न सक्षम तुल्याइन्छन्। चुनिएकाहरू तिनीहरूका प्राणको उद्धारको निम्ति विश्वास गर्नलाई सक्षम तुल्याइन्छन्। दोस्रो अनुच्छेदले परमेश्वरको वचनमा विश्वास गर्ने कुरा बताउँदछ र चुनिएकाहरूको विश्वास चाहिँ परमेश्वरको वचनमाथिको विश्वास हो, जुन परमेश्वरको प्रकाश पनि हो। र यो विश्वास परमेश्वरको वचनमा जे प्रकाश पारिएको छ त्यो कुरा सत्य हो भनिकन पवित्र आत्मा परमेश्वरले विश्वास गर्नको निम्ति हामीलाई सहायता गर्नुहुन्छ वा त्यो निश्चयता उहाँले दिनुहुन्छ। र तेस्रो अनुच्छेदमा यो विश्वास मात्रामा भिन्न भए तापनि कमजोर वा बलियो हुन सक्ने हुन्छ। सो कसैको विश्वास अलिकति धेरै बलियो होला, कसैको विश्वास अलिकति कमजोर जस्तो देखिएला, तर भन्न खोजेको चाहिँ उद्धार गराउने अनि सबै अनुग्रह जस्तै त्यसको प्रकार र स्वभाव भने क्षणिक विश्वासीहरूको विश्वास र साझा अनुग्रहभन्दा अत्यन्तै कम फरक हुँदछ। सो त्यो भिन्न देखिए तापनि त्यो धेरै पटक आक्रमणमा पर्न वा कमजोर पारिन सक्ने भए पनि अन्ततः विजय नै हुन्छ। यो विश्वास बचाउने विश्वास, यो विश्वास परमेश्वरको वचनबाट आउँदछ। परमेश्वरको वचनमाथिको यो विश्वासको निश्चयता पवित्र आत्मा परमेश्वरले दिनुहुन्छ। यो अध्याय 14ले बताउँदछ। अध्याय 15मा हामी जीवन र मुक्ति दिलाउने पश्चातापको बारेमा पाउँदछौँ, रिपेन्टेन्स। सो यो पश्चातापको दान कसले दिनुहुन्छ? परमेश्वरले दिनुहुन्छ। वृद्ध अवस्थामा विश्वासमा आउने चुनिएका जनहरू केही समय स्वाभाविक रूपमा जिएका हुन्छन्। भनेको चाहिँ अब जति उमेरमा पाको हुँदै परिपक्व हुँदै जान्छ त्यो मान्छेले त्यति धेरै पाप वा पापका स्वभावसँग उसले सङ्घर्ष गरेको हुनसक्छ। तर पनि तिनीहरूले त्यस बेलामा विविध लालसा र अभिलाषाहरूको सेवा गरेका हुन्छन्, तापनि तिनीहरूलाई परमेश्वरले प्रभावकारी बोलावटद्वारा जीवनको निम्ति पश्चाताप दिनुहुन्छ। सो चाहे ती क्रिस्चियन परिवारमा हुर्किँदै गरेका सुसमाचारको ज्ञान पाएका वा सानो उमेरमा नै बचाउने विश्वासको बारेमा सुन्दै हुर्किएका व्यक्तिहरू हुन् वा चाहिँ एकदमै पाको उमेरमा जीवनका लामो कालखण्डमा धेरै पापहरूसँग अपराधहरूसँग चाहिँ सङ्घर्ष गरेका व्यक्तिहरू हुन्, भन्न खोजेको कुरा चाहिँ विश्वासमा आउने त्यो दान प्रभुले दिनुहुन्छ। पश्चातापको दान, पाप स्वीकार गर्ने दान उहाँले दिनुहुन्छ। दोस्रो अनुच्छेदले चाहिँ परमेश्वरले निरन्तरको नवीकरणद्वारा पश्चातापमा डोर्याउनुहुन्छ भन्ने कुरा बताउँदछ। यो तेस्रो अनुच्छेदले चाहिँ पश्चातापको परिभाषालाई अझ प्रश्न पार्दछ। म तेस्रो अनुच्छेद पढ्छु त। यो उद्धार दिलाउने पश्चाताप एउटा सुसमाचारीय अनुग्रह हो जसद्वारा एक व्यक्तिले पवित्र आत्माद्वारा उसको पाप बहुपत्रीय दुष्टताहरूप्रति संवेदनशील तुल्याइएर ख्रिस्टमाथिको विश्वासद्वारा आफूलाई नम्र बनाउँदछ। सो यो पश्चाताप भनेको चाहिँ त्यस्तो पश्चाताप हो जुन पश्चातापद्वारा एक व्यक्तिले पवित्र आत्माद्वारा उसको जतिसुकै गहिरो पापहरू भए तापनि उसले क्षमा मागेर ख्रिस्टको अघि आफूलाई नम्र तुल्याउँदछ। चौथो अनुच्छेदले चाहिँ जीवनभर पश्चाताप गर्ने काम चलिरहन्छ। त्यसो भएदेखि वान्स सेभ्ड अलवेज सेभ्ड, एकपटक बचाएको व्यक्ति सधैँको लागि बचाइएको व्यक्ति हो भने के ऊ पश्चातापमा जिउनु पर्दैन त? त्यो कुरालाई यो चौथो अनुच्छेदले स्पष्ट पार्दछ। जसरी पश्चाताप हाम्रो जीवनको पश्चाताप हाम्रो सम्पूर्ण जीवनभरि नै मृत्युको शरीर र त्यसका चालहरू रहन्जेल जारी रहनु पर्दछ। यस संसारमा हामी जिइरहन्जेलसम्म हामी निरन्तर पश्चातापमा, पाप स्वीकारमा जिउनु पर्दछ। र पाँचौँ अनुच्छेद विश्वासीहरूलाई मुक्तिको निम्ति जोगाइराख्नको लागि परमेश्वरको अनुग्रहको करारमा ख्रिस्टद्वारा यो प्रबन्ध गर्नुभएको छ कि कुनै पनि पाप अति सानो हुँदैन, तर त्यसले विनाश निम्त्याउन सक्छ। सो हामीले उद्धार पाएका व्यक्तिहरूले पनि यसै कारणले गर्दाखेरि पापलाई गम्भीर रूपमा लिएर चाहे त्यो सानोभन्दा सानो पाप होस् त्यो पनि पश्चाताप गरेर आफूलाई विनम्र पारेर जिउनुपर्छ। किनभने एक दिन त्यो जति नै सुकै सानो पाप भए तापनि त्यो मात्रा भन्दा पनि त्यसको गम्भीर्यता वा त्यसको गहिराइले एक व्यक्तिलाई अनुग्रहबाट पतन भएको प्रमाणित गर्न सक्छ। 16औं अध्याय चाहिँ असल कामहरूको बारेमा हो। सो उद्धार पाएको व्यक्ति, बाँचेको व्यक्ति वा बचाइएको व्यक्ति चाहिँ कसरी यस संसारमा जिउँदछ। सो असल कामहरू गर्दै जिउनुपर्छ भनेर अध्याय 16ले बताउँदछ। अध्याय 17 चाहिँ धर्मीकरण गरिएको व्यक्तिको अटलताको बारेमा हो, अर्थात् विश्वासमा स्थिरताको बारेमा। म यो पहिलो अनुच्छेदको लगभग आधा भागलाई म पढ्छु है त। यो धैर्य धारण वा अटलता भनेको के हो? परमेश्वरले आफ्ना प्रिय पुत्रमा ग्रहण गर्नुभएका, प्रभावकारी रूपमा बोलाउनुभएका, पवित्र आत्माद्वारा पवित्र तुल्याइएका र उहाँका चुनिएका जन हुनको लागि अमूल्य विश्वास दिएका मानिसहरू भनेको अहिले योभन्दा अगाडि जति पनि कुराहरू हामीले हेरेका छौँ यो वाक्यांशले समेट्छ। प्रभावकारी बोलावट, पवित्र तुल्याइएका, पुत्रको रूपमा ग्रहण गरिएका, अमूल्य विश्वास दिएका मानिसहरू अनुग्रहको त्यो ओहदाबाट न त पूर्ण रूपमा न सदाको लागि पतन हुन सक्छन्, तर अवश्य पनि त्यसमा अन्त्यसम्म नै अटल रहनेछन् र अनन्त रूपमा उद्धार गरिनेछ, किनकि परमेश्वरका दानहरू र बोलावटहरू पश्चाताप बिना नै आउँछन्, जहाँबाट उहाँले अझै पनि तिनीहरूमा विश्वास, पश्चाताप, प्रेम, आनन्द, आशा र अमरत्वको लेखी पवित्र आत्माका सबै अनुग्रहहरू उत्पन्न र वृद्धि गराउनुहुन्छ। अब यसलाई यसरी बुझौँ, म यसलाई रिफ्रेज गर्छु, फेरि म वाक्यांश परिवर्तन गरेर भन्छु है त। सो परमेश्वरले जसलाई प्रभावकारी बोलावट दिनुभएको छ, जसलाई धर्मी ठहराउनु भएको छ, जसलाई धर्म सन्तान ग्रहण गर्नुभएको छ, जसलाई बचाउने विश्वास दिनुभएको छ, जसलाई निरन्तर पवित्रकरण गरिराख्नु भएको छ, ती मानिसहरू अनुग्रहबाट सदाको लागि पतन हुन सक्दैनन्। एक समय, एक कालखण्ड तिनीहरू पापमा तल खसेका देखिन सक्छन्, तर तिनीहरू पवित्र आत्मा परमेश्वरको सहायतामा फेरि पश्चाताप गरेर फर्केर आउँछन्। तर हामी हाम्रो पश्चातापले बचाइएका होइनौँ, होइन? यदि हाम्रो पश्चातापले बचाइएका भए पश्चाताप नगर्ने व्यक्ति फेरि मर्न सक्थ्यो वा चाहिँ पतन भयो, सदाको निम्ति, अनन्तको निम्ति पतन हुन सक्थ्यो। तर यहाँनिर हामीले विचार गर्नुपर्ने कुरा वा बुझ्नुपर्ने कुरा चाहिँ के हो भने जो व्यक्तिहरू अटल र अनन्त उद्धारमा बोलाइएका छन् ती व्यक्तिहरूमा निरन्तर विश्वास, पश्चाताप, प्रेम, आनन्द, आशा, अमरत्वको लेखी पवित्र आत्माका सबै अनुग्रहहरू उत्पन्न र वृद्धि गराउनुहुन्छ र यो काम उहाँले नै हामीभित्र गर्नुहुन्छ। यही नै हो सन्तहरूको धैर्य धारण वा स्थिरता। सम्पूर्ण रूपमा यो काम उहाँले गर्नुभयो, उहाँले नै थामिराख्नुहुन्छ।
बचाएका व्यक्तिहरू त्यसो भए किन पाप गर्छौँ वा पापमा पर्छौँ? अघि हामीले हेऱ्यौँ माथि पनि पवित्रीकरणको क्रममा छौँ हामी, पतन भएको संसार र शरीरमा छौँ, हामी पापसँग केही समय सङ्घर्ष गर्न सक्छौँ, अनुग्रहबाट केही पतन भएको देखिन सक्छ। तर बचाइएका मानिसहरू, जो साँचो गरिकन बचाएका मानिसहरू छन्, ती मानिसहरू जसलाई उहाँले प्रभावकारी बोलावट दिनुभएको छ, सुसमाचारको बोलावट, जसलाई उहाँले धर्मीकरण गर्नुभएको छ, जसलाई उहाँले आफ्नो पुत्रको मध्यस्थकर्ताको पुजारी, राजा र अगमवक्ताको कामद्वारा बचाउनु भएको छ, जसलाई उहाँले धर्मसन्तान ग्रहण गर्नुभएको छ, जसलाई उहाँले बचाउने विश्वास दिनुभएको छ र जसलाई उहाँले निरन्तर पवित्रीकरणमा अगाडि बढाइराख्नु भएको छ, ती व्यक्तिहरू निश्चय नै फेरि पश्चाताप गरेर फर्केर आउनेछन्। यही नै हो सन्तहरूको धैर्यता भनेको। सो पवित्र जनहरूको यो अटलता तिनीहरूको आफ्नो स्वतन्त्र इच्छामा होइन, तर चयनको आदेशको अपरिवर्तनीयतामा आधारित हुन्छ। भनेको चाहिँ जसले बोलाउनु भएको छ उहाँको प्रतिज्ञा, उहाँको विश्वासयोग्यता, उहाँको करारमा निहित छ। यो 18औं अध्यायमा जाउँ हामी, 18औं अध्याय। त्यसअघि हामीले याद गर्नुपर्ने कुरा अघि भने जस्तै शैतान वा पापले केही समय परीक्षा गर्न सक्छ वा हामी सङ्घर्ष गर्न सक्छौँ, तर अन्त्यत उहाँले थाम्नुहुन्छ। 18औं अध्याय अनुग्रह र मुक्तिको निश्चयताको बारेमा, assurance of salvation and grace को बारेमा हो यो। सो क्षणिक विश्वासहरू र फेरि नजन्मिएका अन्य मानिसहरूले आफूले आफूलाई प्रभुको कृपामा र मुक्ति पाएको अवस्थामा रहेको भन्ने झुटो आशाहरू र शरीरको कल्पनाहरूले व्यर्थैमा आफूलाई धोका दिनेछन्, किनकि तिनीहरूको यो आशा नाश हुनेछ। तैपनि प्रभु येशूमा साँचो रूपमा विश्वास गर्नेहरू र साँचो रूपमा उहाँलाई प्रेम गर्नेहरू र उहाँको सामु सम्पूर्ण सचेत विवेकमा हिँड्न प्रयास गर्ने मानिसहरू यो जीवनमा आफू अनुग्रहको अवस्थामा रहेको छु भने अवश्य पनि निश्चित हुन सक्छन् र परमेश्वरको महिमाको आशामा रमाउन सक्छन्, जुन आशाले तिनीहरूलाई कहिले पनि लाजमा पार्ने छैन। सो भनेको चाहिँ कहिलेकाहीँ मानिसहरूले यो प्रश्न सोध्ने गर्नुहुन्छ नि होइन, म साँच्चीकै मुक्ति पाएको व्यक्ति हुँ भन्ने कुरामा मलाई शङ्का छ, के म बचाइएको हुँ? यो मुक्तिको निश्चयता सम्बन्धीको प्रश्न। त्यस्ता मानिसहरूको बारेमा के हुन्छ? सो बप्तिस्टहरूको स्वीकार 1689 यो पहिलो 18औं अध्यायको पहिलो अनुच्छेदले यो कुरा भनिरहेको छ कि हो यस्ता मानिसहरू हुन्छन् जो बचाइएको छु कि भन्ने क्षणिक भ्रममा हुन सक्छन् वा अरूहरूलाई पनि तिनीहरूले भ्रममा पार्न सक्छन्, तर तिनीहरू एक दिन आफ्ना कामद्वारा आफू बचाइएको होइन भन्ने प्रश्न प्रमाण दिनेछन्। तर जो बचाइएका मानिसहरू हुन् तिनीहरूमा पवित्र आत्मा परमेश्वरले यो निश्चयता दिनुहुन्छ कि उनीहरू ढुक्क हुन सक्छन् कि परमेश्वरको महिमाको आशामा तिनीहरू रमाउन सक्छन्, जुन आशाले तिनीहरूलाई कहिले पनि लाजमा पार्ने छैन भनेको तिनीहरू त्यो निश्चयतामा सदा जिउन सक्नेछन्। 19औं अध्याय यो परमेश्वरको व्यवस्थाको बारेमा छ। परमेश्वरको व्यवस्था के हो भन्ने बारेमा, अब हामी कसरी परमेश्वरको व्यवस्थाबाट छुटकारा पाएका मानिसहरू छौँ, तर पनि अहिले हामी फेरि पनि कसरी परमेश्वरको आज्ञा वा नियममा हामी जिउनुपर्छ, धर्मी ठहराइएका मानिसहरू कसरी परमेश्वरको व्यवस्थामा छैनन् तर कसरी चाहिँ हामी परमेश्वरको व्यवस्था अनुसार फेरि जिउनुपर्छ भन्ने बारेमा यो 19औं अध्यायले प्रश्न पार्दछ भने आजको निम्ति चाहिँ अन्तिम अध्याय हो यो करार सम्बन्धीको 20औं अध्याय। यो अध्यायले चाहिँ सुसमाचारको बारेमा र त्यसमा रहेको अनुग्रहको मात्राको बारेमा बताउँदछ। 20औं अध्याय सुसमाचारको बारेमा र त्यसमा रहेको अनुग्रहको मात्राको बारेमा। सो यो अध्याय चाहिँ यो एक अर्थमा भन्यो भने यो हामीले करारबाट सुरु गरेर अध्याय 7बाट अध्याय 19सम्म जे हेऱ्यौँ त्यसको समग्र निष्कर्ष हामी यहाँ पाउँछौँ। ख्रिस्टमा उद्धारको निम्ति परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ र बोलावट दिनुभएको छ। त्यो आधार चाहिँ के हो त? उद्धारको आधार के हो? बोलाइएका मानिसहरू वा चुनिएका मानिसहरूको निम्ति ख्रिस्ट हुनुहुन्छ। पहिलो अनुच्छेदमा कर्मको करार पापले टुटाइदिएको हुनाले र त्यो जीवनको निम्ति लाभदायी नभएको हुनाले भनेको जुन करार परमेश्वरले आदमसँग गर्नुभएको थियो हो त्यो करार कर्मको आधारको करार त्यो चाहिँ लाभदायी नभएको हुनाले चुनिएकाहरूलाई बोलाउने अनि तिनीहरूलाई विश्वास र पश्चाताप उत्पन्न गराउने माध्यमको रूपमा स्त्रीको सन्तान अर्थात् ख्रिस्टको प्रतिज्ञा दिन परमेश्वरलाई खुसी लाग्यो। र हामीलाई थाहा छ यो करार परमेश्वरले एक अर्थमा यो सुसमाचार, यो करार होइन, यो सुसमाचार परमेश्वरले आदम र हब्बालाई सुनाउनु भयो। उत्पत्ति 3 अध्यायको पद 15मा स्त्रीको सन्तानद्वारा सर्पको शिरलाई कुच्याइनेछ। सो यो प्रतिज्ञामा सुसमाचारलाई त्यसको विषयवस्तुसहित प्रकट गरियो र त्यसैले त्यो पापीहरूको परिवर्तन र मुक्तिको लागि प्रभावकारी छ। सो उत्पत्ति 3 अध्यायको पद 15बाट प्रोटो एभाङ्गेलियोन भनेर भन्छ त्यसलाई, पहिलो सुसमाचारको घोषणा त्यहाँबाट नै यसलाई प्रष्ट पारिएको छ र प्रभावकारी बनाइएको छ। दोस्रो अनुच्छेदमा परमेश्वरको वचनमा मुक्तिको प्रकाश दिइएको छ। परमेश्वरले विभिन्न करारद्वारा यो सुसमाचारको सत्यतालाई क्रमशः अनफोल्ड गर्दै ल्याउनु भएको छ। ख्रिस्ट र उद्धारमा आउने मुक्तिको यो प्रतिज्ञा परमेश्वरको वचनमा मात्र प्रकट गरिएको छ भनेको उद्धार सम्बन्धीको सुसमाचार, मानिसलाई बचाउने सुसमाचार बाइबल बाहेक अरू कहीँ पनि पाइँदैन। अरू कुनै पनि धर्मशास्त्र, अरू कुनै पनि शास्त्रहरू, अरू कुनै पनि लोककथाहरू इत्यादि कुराले मानिसलाई बचाउने परमेश्वरको प्रकाशमा ल्याउन सक्दैन। केवल वचनद्वारा मात्र यो कुरा प्रकट गरिएको छ। सृष्टिका कामहरू वा प्रबन्धले प्रकृतिको प्रकाशद्वारा ख्रिस्टलाई र उहाँको आउने अनुग्रहलाई प्रकट गर्दैनन्। जेनरल रेभलेसन जसलाई भन्छौँ हामी, सामान्य प्रकाश जसलाई भन्छौँ, तिनीहरूले ख्रिस्टलाई र उहाँको द्वारा आउने अनुग्रहलाई प्रकट गर्दैनन्। साधारण वा अस्पष्ट तरिकाले जति पनि तिनीहरूले प्रकट गर्दैनन्। भनेको सेभिङ फेथ वा बचाउने विश्वास वा प्रभावकारी बोलावट अरू थोकहरूद्वारा आउँदैन, केवल परमेश्वरको वचनद्वारा मात्र आउँदछ। यो करारलाई कसरी प्रष्ट पारिएको छ? तेस्रो अनुच्छेद, पापीहरूलाई सुसमाचारको प्रकाश दिने काम विभिन्न समयमा करारद्वारा क्रमशः अनफोल्ड गरिएको छ भन्ने कुरा पाउँछौँ। र चौथो अनुच्छेदमा चाहिँ हामीले पवित्र आत्मा परमेश्वरले यो काम हामीभित्र गर्नुहुन्छ भन्ने कुरा पाउँदछौँ। सुसमाचार चाहिँ ख्रिस्ट उद्धार गर्ने अनुग्रहलाई प्रकट गर्ने बाहिरी माध्यम मात्र भए तापनि, त्यसै कारण आफैमा प्रशस्त मात्रामा पर्याप्त भए तापनि अपराधहरूमा मरेका मानिसहरूलाई फेरि जन्मिन, बौराइन, पुनर्जीवन जीवित पारिन सक्दछ। त्यसमा तिनीहरूमा नयाँ आत्मिक जीवन उत्पन्न गराउनको लागि पुरै प्राणमा पवित्र आत्माको प्रभावकारी अझै काम हुन आवश्यक छ। त्यो बिना कुनै पनि माध्यमले मानिसहरूलाई परमेश्वरमाथिको विश्वासमा ल्याउन सक्दैन। सो परमेश्वरले आफ्नो आत्माद्वारा काम गर्नुहुन्छ र पापमा मरेका मानिसहरूलाई उहाँले बचाउनुहुन्छ। यो पवित्र आत्मा परमेश्वरको काम हो। र यो करारमा हामी के पाउँदछौँ भन्दाखेरि मानिसको उद्धारको काम सुरुदेखि भनेको उत्पन्न गराउने कामदेखि अन्त्यसम्म थामिराख्ने काम कसले गर्नुहुन्छ? परमेश्वरले गर्नुहुन्छ। यो परमेश्वरको उद्धार सम्बन्धीको करारीय प्रबन्ध हो। यो अध्याय 7 अध्याय 20 सम्म करार सम्बन्धीको ईश्वरशास्त्र र खास गरिकन उद्धारमा परमेश्वरको करार के छ, कसरी उहाँले त्यसलाई प्रकट गर्नुभयो, कसरी त्यसलाई अनफोल्ड गर्नुभयो, प्रकाश पार्नुभयो र कसरी आफ्नो पुत्र ख्रिस्ट येशूमा उहाँले पुरा गर्नुभएको छ र पवित्र आत्माद्वारा कसरी उहाँले निरन्तर लागू गर्नुहुन्छ भन्ने कुरा हामी पाउँदछौँ। बप्तिसहरुको विश्वासको स्वीकार 1689 अध्याय 7 देखि 20 सम्मको ओभरभ्यू मात्र हो यो रूपरेखा। हामी यो सारलाई लिएर अझ थप हामी अध्ययन गर्न सक्छौँ। सो तपाईँले पनि अध्ययन गर्न सक्नुहुन्छ। आगामी हप्ता हामी भेला भयौँ भने हामी अन्तिम भाग 21 देखि 32 अध्याय विभिन्न स्वीकारहरू छ चर्चसँग सम्बन्धित, यस संसारमा हामी जिउँदै गर्दाखेरिको कुराहरू र त्यसै गरिकन दोस्रो आगमनसँग सम्बन्धित पनि भविष्यको बारेमा पनि, र त्यो हामी आगामी हप्ता हेर्नेछौँ। धन्यवाद।